जय कन्काई माई की जय होस्। कहाँ बसिरहेको छु, अरू गाडी ल यता मेमहरूले यता चाहिँ अचारको लागि साथीहरू। अनि म यो दुईवटा आइटम के अरे हामीले अब रोस्ट पनि खाइसक्यौँ, प्याज पनि। नमस्कार जोजोलोपा स्ल्यासको भ्लगमा म दुर्गा प्रसाद हजुरलाई स्वागत गर्दै नयाँ दिनको नयाँ भ्लग लिएर आएको छु। नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्दै होला भन्दै हजुरलाई यो भिडियो राख्दैछु। आज चाहिँ हामी स्कुलका विद्यार्थीहरूलाई लिएर पिक्नीक जाँदैछौँ साथीहरू, हेर्दै जानुहोला। ल हामी चाहिँ पिक्नीक जाने साथीहरू विद्यार्थीलाई लिएर। हामी चाहिँ यता छौँ। सकियो। जय कन्काई माई की जय होस्। हजुरलाई कोटी कोटी प्रणाम छ, सास प्रणाम छ, साथ दिनु सक्दैन आशीर्वाद दिनु होला। कन्काई माई की जय। साथीहरू, यो चाहिँ कन्काई माई हो, पूर्वको सबैभन्दा लामो पुल र एकदम मान्यतापूर्ण भएको यो पुल र खोला माई खोला हेर्नु होला साथीहरू। हामी चाहिँ साथीहरूले जामुन खाडी आइपुगेका छौँ। यहाँ हेर्नु होला, गेटको अगाडि छ हामी। अरू गाडीको प्रतीक्षामा बसिरहेछौँ। अरू गाडी आएपछि हामी यो टिकट सिकट लिएर काटेर चाहिँ भित्र जानेछौँ पूर्वको गेटबाट। अहिले हामी दक्षिणपट्टिको गेटमा छौँ। यहाँ हेर्दै जानु होला है साथी। हामी चाहिँ जामुन खाडीको भित्र आइसकेका छौँ साथीहरू सबैजना। हेर्नु होला विदेशी नानीहरू सामान उतार गाह्रो छन् तल गाडीदेखि। ल साथीहरू, चाहिँ जामुन खाडीको पूर्वपट्टि भागमा हामी पूर्व गेटबाट आएका छौँ यता।
स्याउले बजारमा, स्याउले बजारमा। महारानी ज्यू चिया खाँदै चिया यहाँ छ। कहाँ आएको?
तिमीहरूको बस जाऊ न। नबनाऊ न हौ।
बनाउँछु, मेरो मर्जी।
ल साथीहरू, हामीले चिया र पाउरोटी अनि अन्डा पकाएर खुवाइसकेको छौँ साथीहरूलाई। यता मेमहरूले मसला तासतुस पार्नुहुँदैछ, प्याज स्याज काट्ने कुट। अब हामी यहाँ कता गयो केटाकेटी सबै घुम्न गएका छन्। यता पर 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 पर। हामी चाहिँ यहाँनिर पकाउँछौँ यी दुईवटा चुल्हामा। पुलाउको लागि यहाँ पानी तातिँदैछ, अचारको लागि यहाँ टमाटर ग्रेभी हुँदैछ साथीहरू। हाम्रो मेघराज सर चाहिँ भान्सा यहाँ चलाउने, यताहरू चारजना हेर्ने भन्ने भएर।
बबिता म्याडम खिचिदिउँ त, बबिता म्याडम झन् आएदेखि पुरै हो, सुरुदेखि नै चाहिँ बबिता म्याडम हुनुहुन्छ। आजको मेन स्कुलको फाउन्डर यता।
मासु किन भिजाउनु? डल्लो छ, किन पखाल्ने हो? पकाउने र यो पापड चाहिँ कतिखेर खाने? पापड पनि ल्याएर यहाँ चाहिँ तरकारी पाक्दैछ, सब्जी मासु हेर्नुहोस्, चिकन मासु पाक्दैछ। यहाँ चाहिँ ठुलो भात पाक्दैछ यहाँ साथीहरू। यता चाहिँ अचारको लागि अचार, यो करङ अचार, यो प्याजीको लागि, ल यो रोस्टको लागि तयार छ। यो चाहिँ भेज खानेलाई साथीहरू, पनिर, च्याउ, आलु, मटर मिसाएर चाहिँ भेज खानेहरूलाई बनाइदिएको सब्जी साथीहरू।
यहाँ हाम्रो खाने कार्यक्रम चलिरहेछ। ओइ
हेलो सर, यहाँ लाइन लागेर।
ओइ, लाइन लाग, लाइन लाग। केटाहरू त कहाँ
भरे खाइसकेन भने फेरि
के अगाडिको हाल्दैन।
अगाडिको हट्दैन अरे, बिस्तारो हट्छ नि, आत्तिनु होइन।
उता मासु छुटाउन हालिदिनु भने चलाउँदै चलाएन कहाँ छ कोपी आलु खोइ? अनि दुर्गा दाई।
ल हामी पनि खाना बस्ने सरहरू यहाँ।
फाइनल्ली
यहाँ हामी फाइनली अब यता हाम्रो
गङ्गा दाइ।
प्रेम ब्रो, यता गङ्गा भाइ, सरोज सर अनि म। साथीहरू केटाकेटी नानी बाबुहरू चाहिँ घुम्न जान तयार हो। यहाँ सरले घुमाउन लान आँट्नु भएको छ, हेर्नु होला।
भन्नाले त्यो हामीले आफै हातले धराउनु पर्छ।
लास्ट चरणमा साथीहरू हामी प्याजी पकौडा बनाउँदै, पकौडा पकाइसकेपछि हामी फेरि रोस्ट बनाउँछौँ, चिकन रोस्ट। हेर्दै जानुला साथीहरू। लास्ट लास्ट आइसकेको छ, 3-4 बजिसकेको छ। यो दुईवटा आइटम बनाएर खाएर अनि बाले हुने घरतिर।
म चाहिँ साथीहरू फटाफट प्याजी चाहिँ हाल्दैछु यसमा तेलमा चाहिँ। अर्को हाम्रो साने भाइ चाहिँ प्याज चलाउने, पकाएपछि निकाल्ने काम गर्दैछ उसको, किनकि अब रात पर्दै गइसकेको छ। फटाफट पकाएर चाहिँ विद्यार्थीहरूलाई नानी बाबुहरूलाई खुवाएर चाहिँ जानुपर्ने छ घर भएर, घर त्यही भएर चाहिँ छिटो छिटो पकाइँदैछ। हेर्दै जानु होला। मैले चाहिँ हाल्दैछु प्याज, प्याजीको लागि काटेको छ प्याज, कोपी, खोर्सानी र त्यसमा मरमसलाहरू, नुन लाग्छ। अनि त्यहाँबाट बेसन, अदुवा लसुनको पेस्ट पनि हालेको छु मैले साथीहरू। यी सबै थोक हाल्दा कस्तो टेस्ट हुन्छ हजुरले अनुमान गर्नुहोस् र भिडियो हेरिसकेर कमेन्ट पनि गर्नुहोला साथीहरू। नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। कस्तो लाग्छ भिडियो यो कमेन्ट पनि गर्नुहोला साथीहरू।
चिकन रोस्ट हुँदैछ यहाँ तयार पकाउन धमाधम छ। चिकन रोस्ट पाकेर पछि खाने हो अनि जाने हो।
सुन्तला पनि खाने हो, सुन्तला पनि खाने हो।
तिमीले खायो?
पानी यता छ बाहिर, उहाँ छ धारा छ, नाटक गर्छ। अनि तँलाई म मिया टोल लगेर छोड्छु नि।
यिनीहरूको आँखै छैन। ओ हटा, म भिडियो बनाउँदैछु। लियौ, कस्तो छ?
साथीहरू हामीले अब रोस्ट पनि खाइसक्यौँ, प्याज पनि खाइसक्यौँ, पकाउने खाइसक्यौँ र सबै नानी बाबुहरू गाडीमा चढिसके। अब चाहिँ हामी जान आँटेका छौँ। हजुरहरूले पुरा पुरा भिडियोमा धेरै धेरै धन्यवाद र अर्को भिडियो चाँडो लिएर आउँछु भन्दै हजुरहरूलाई अहिले bye bye, see you, take care, हस् त, नमस्कार भन्दै।